धेरै
ज्यू ज्यू गरिदिनु पर्ने त्यो छ नि, को राष्ट्रपति भन्ने, को राष्ट्रपति भन्ने कहाँबाट आएको मलाई थाहा छैन।
चार पाउ टेकेर सुन्नुहोस्,
बनारसबाट आएको हो कि, सुन्नुहोस् पत्रकारज्यू, बनारसबाट आएको हो कि 46 लाख जुन अहिले चाहिँ बैंक वित्तीय लघु वित्त सहकारी मिटर ब्याजीमा जुन ज्यादती भइरहेको छ नि, त्यसको वादी हो म। वादीको कुरा गर्नुहुन्छ भने माओले छ नि मास्ने काम गर्यो नेपालीलाई, लेलिनले चाहिँ नि लिलाम गर्ने काम गर्यो। किन चाहिँ नेपाली जनताले चलाउने 2 करोड 98 लाख ए शिवले खाथे होइन, नेपाली कुन चाहिँले खाँदैन भने होइन, झापातिरको चाहिँ के खाथ्यो भने तपाईँलाई नै थाहा छ त।
गाँजा भाङ धतुरो खाँदै चलाउने। गाँजा भाङ यो देशमा यत्रो 3 करोड नेपाली जनतामा तपाईँलाई त्यही पारस गजेडिया नै राजा चाहिने हो।
किन यत्रो जडीबुटी र छ नि यत्रो छ नि प्राकृतिकले भरिएको देशमा छ नि गाँजा भन्ने चाहिँ नराम्रो चिज हो।
नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित अनि अहोरात्र खटिने जुझारु युवा नेता पूर्व लामिछाने, यहाँलाई स्वागत छ।
धन्यवाद पत्रकारज्यू।
तपाईँ आबद्ध भएका संस्था लगायतका तपाईँको जिम्मेवारीको बारेमा पनि तपाईँसँग बुझ्न चाहेँ मैले।
सर्वप्रथम चाहिँ पत्रकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। चौथो अङ्गको मिडियालाई छ नि सोलोट आम 2 करोड 58 लाख नेपालीले नै गर्न चाहन्छ 98 भन्ने चाहिँ म लामिछाने होइन, रवि लामिछानेतिर जाला, म चाहिँ सानो पूर्व छाने मगर हो। सम्पदा, पहिचान, सांस्कृतिक र यातायातको माग मुद्दालाई छ नि पाउनुपर्छ।
यस,
भन्सारमा लुटिएका सेतो टोपी, आकाश रङको सर्ट, निलो प्यान्टले छ नि बाटोमा छ नि सेटिङ गरेर चाहिँ कता कता लुकाएका र चाहिँ 1500का चिट काट्ने यी हट्नुपर्छ भन्ने मागहरू बोक्दै अगाडि बढेका छौँ।
तपाईँ हेर्दाखेरि एकदमै विद्रोही, एकदम विद्रोही स्वभावको, एकदम क्रान्तिकारी जुझारु होइन युवा होइन लाग्छ। तपाईँ माओवादीबाट जनयुद्ध गरेर आएको हो कि जस्तो देखिन्छ, तर एक्कासी तपाईँ राजावादी हुनुभयो कसरी?
हे तेर्खा छ नि राजा रानीको कुरा होइन भने क्या पत्रकारज्यू, यहाँ के हो भने मगरले हिजो छ नि तितेपाते र भुइँ पुजेर छ नि यत्रो नेपाल भूमिमा छ नि अमरसिंह थापा र बलभद्र कुँवरले गरेका योगदानहरूलाई चाहिँ कदर गरेर सम्पदा, पहिचान, कला, सांस्कृतिक र भाषा छ नि नेपालीपन छ नि कहिले नजाओस् भनेर छ नि यसरी हिँडिरहँदाखेरि राजा रानी ठोकाउँछ, बादी सादी ठोकाउँछ। बुर्के छ नि मादल ल्याउनुहोस्, सानो बुर्काले बजाइदिन्छ नजाने पनि।
तपाईँ राजावादी हो कि होइन भन्नुहोस् न पहिलो कुरा।
किन राजावादी किन चाहियो? 46 लाख 45 लाख नेपाली छ नि अहिले तपाईँको छ नि बिख खाने, आत्मदाह गर्ने। यही इलाम जिल्लाको छ नि प्रेम आचार्यले छ नि शरीरमा पेट्रोल छिटेर आत्मदाह गरेर छ नि स्वर्गवास जानुभयो होइन, देशले निगाल्नु पर्दैन। अनि पश्चिमा सबै बोकेर बर्मार, राजस्थान र चाहिँ बनारसबाट आएकाले चाहिँ नेपालमा चाहिँ हैकम गरेर छ नि अहिले हामी चाहिँ यसरी छटपटाइराखेका छौँ। हामीले वंशजको आधारमा नागरिकता लिएका छौँ
त्यो सबै त ठिक छ, तपाईँलाई त्यो सबै गर्नलाई राजै ल्याउनुपर्छ त,
होइन। राजा छ नि हिरेन्द्र वीर विक्रम शाहदेवलाई दिउँ न त,
राजै ल्याउनुपर्छ त।
हिमानी महारानी र छ नि श्रीपाँच ज्ञानेन्द्र वीर विक्रम शाहदेव र छ नि पारस विक्रम शाहदेवलाई छ नि सहकार्य गरेर हिरेन्द्र वीर विक्रम शाहदेवलाई छ नि अभिभावकको रूपमा छ नि राजा राखौँ न लु।
हिरेन्द्र बिचरा सानो बच्चा किशोर अवस्था
बेबी किङ भनेर छ नि हिजै छ नि घोषणा भएन।
अनि राज्य चलाउँछ।
तपाईँहरू छ नि दायाँ बायाँ मात्रै प्रश्न गरिदिनुहुन्छ, उल्टो पुल्टो लगिदिनुहुन्छ, पूर्व र पश्चिमको छ नि सबैलाई छ नि तपाईँको छ नि धकलिदिनुहुन्छ।
जो चाहिँ जो सानो भर्खरै चाहिँ नि 8, 9, 10 क्लास पढ्दै गरेको बच्चालाई राजा बनाएपछि के हुन्छ त्यसको हालत?
ए हिजो गोविन्द युद्ध विक्रम शाहदेवको कति वर्षको थियो र हिजो छ नि नाबालक बच्चा 13औं पुस्ता भित्रमा नाबालक बच्चा चेपेर महारानीले छ नि राज्य चलाएको थियो क्या, यो मेरो देश नेपाल भन्नेमा।
अनि भनेपछि के हृदयेन्द्रलाई राखेर चलाउने चाहिँ कसले? पारसले चलाउने यो देश?
किन छ नेपाली जनताले चलाउने? 2 करोड 98 लाख ए शिवले खाथे होइन, नेपाली कुन चाहिँले खाँदैन भने होइन, झापातिरको चाहिँ के खाथ्यो भने तपाईँलाई नै थाहा छ त।
गाँजा भाङ धतुरो खाँदै चलाउने। गाँजा भाङ यो देशमा यत्रो 3 करोड नेपाली जनतामा तपाईँलाई त्यही पारस गजेडिया नै राजा चाहिने हो।
किन यत्रो जडीबुटी र छ नि यत्रो छ नि प्राकृतिकले भरिएको देशमा छ नि गाँजा भन्ने चाहिँ नराम्रो चिज हो। मेरो आमाले छ नि बनाएको छ नि अर्ग्यानिक छ नि घरको छ नि खाने चिज नराम्रो, सही ठाउँ सदुपयोग गर्नु पर्यो।
तपाईँ ठ्याक्कै भन्नुहोस् न, तपाईँले
होइन उषा कला र पत्रकारज्यू उषा कला राई र छ नि शेरबहादुर तामाङज्यूले छ नि हिजै भनेको छ त, हिजो छ नि महेन्द्र राजमार्ग छ नि गाँजा बेचेर बनाएको, अहिले हाम्रो यहाँ छ नि अमृतसरबाट आउनु भयो होइन, छिमेकी देश पन्जाब, यी उहाँ छ नि हेर्नुहोस् मैले जानेछु नि यो कुन देशको लगाएको छु मलाई थाहा छैन।
के बारेमा नि
उहाँले चाहिँ गाँजाको लगाउनु भएको छ भने त कति राम्रो हो।
ठिक छ त,
अर्ग्यानिक भन्ने चाहिँ थाहा नभएर विषादितले चाहिँ अहिले चाहिँ सबै।
गाँजाको गाँजाको लुगा लाउन राम्रो, गाँजालाई औषधिको रूपमा प्रयोग गर्न राम्रो, तर गाँजालाई ड्रग एडिक्टको रूपमा एउटा चाहिँ नि नसाको रूपमा लिनु राम्रो होइन नि त, राम्रो हो त?
ए पत्रकारज्यू, राले सिँगाने होइन, के के खुस्किएको भाषा नबोलिदिनुहोस्, झापाको भाषा नबोल्नुहोस्, चितवनको भाषा नबोल्नुहोस्, डडेलधुराको भाषा नबोल्नुहोस्, सबै नेपाली भएर चौथो अङ्गको मिडिया भएर चाहिँ नि नेपालको भाषा बोल्नु न।
जनताले सरल सरल त्यो चाहिँ
भनिदिनुहोस्, तपाईँ राजावादी कि अवसरवादी, आम जनतालाई भनिदिनुहोस्।
46 लाख जुन अहिले चाहिँ बैंक वित्तीय लघु वित्त सहकारी मिटर ब्याजीमा जुन ज्यादती भइरहेको छ नि, त्यसको वादी हो म। वादीको कुरा गर्नुहुन्छ भने माओले छ नि मास्ने काम गर्यो नेपालीलाई, लेलिनले चाहिँ नि लिलाम गर्ने काम गर्यो, सेतुङले चाहिँ नि नेपाली सिद्धाउने काम गरिरहेको छ। पत्रकारजीहरू निहाल्नुहोस्, 10 वर्षपछि चाहिँ नि छर्लङ्गै थाहा हुन्छ। नाति पलाती छ नि, नातिलाई गोली लागिरहँदा पलाती बलात्कार देख्छ।
पैसा आएपछि तिर्नु पऱ्यो नि त, पैसा
अब बुझ्नुभयो त?
यो देशमा सर्वसाधारण नेपाली जनताको छोराहरूले शासक बन्ने अवसर पाउने यो गणतन्त्रलाई तपाईँ यो गणतन्त्रमा को चाहिँ कानुनलाई कानुनमा टेकेर धज्जी उडाउने तपाईँ यो देशको संविधानलाई
कसरी धज्जे हुने पत्रकारज्यू, कसरी धज्जे हुने? धीरज राईले छ
उडाउनु
नि गौतम बुद्ध नेपाल जन्मेको हो भनेर छ नि स्विजरल्यान्ड, पेरु, जेनेभा गएर छ नि, बेल्जियम गएर कराउन चाहिँ रहर हो। अनि यहाँ छ नि श्री श्री महागुरु शिवशक्ति बाबा 192 देशको चाहिँ नि सम्मान लिँदैछ।
प्रवीण यो देशको
के छ नि रामको तपोवनमा चाहिँ नि धुनी ताप्ने ठाउँमा गएर चाहिँ नि सम्मान लिने के रहर हो? हिन्दू राज्य गुमाइयो, बौद्धिक सनातन धर्म छ नि यहाँ लुटेर खाइयो, कता कता आउने छ नि फटाहरूले, लुटेरा तस्करीहरूले। अनि ए पत्रकारजीहरू ज्यू गरिदिनु पर्ने, ज्यू गरिदिनु पर्ने।
धर्मनिरपेक्ष धीरे
त्यो छ नि को राष्ट्रपति भन्ने, को राष्ट्रपति भन्ने, कहाँबाट आएको मलाई थाहा छैन।
चार पाउ टेकेर सुन्नुहोस्।
बनारसबाट आएको हो कि, सुन्नुहोस् पत्रकारज्यू, बनारसबाट आएको हो कि राजस्थानबाट आएको हो कि बर्माबाट आएको हो? राष्ट्रपतिले छ नि यो मेरो मोबाइलमा छ, गरिब जनताको करले छ नि 1 अरब
तपाईँलाई रैती बन्न किन रहर लाग्यो?
1 अरब रैती।
तपाईँ यो देशको कानुनले,
म त छ नि वंशजको आधारमा नागरिकता लिएको, म त यसै राजा, यसै राजा, म यसै राजा, म भूमिपुत्र हुँ।
त्यही त, यो देशको कानुनले तपाईँलाई शासक, तिमी पनि राष्ट्रपति बन, प्रधानमन्त्री बन भनेर यो देशको कानुनले व्यवस्था गरेको छ। तर तपाईँ अझै पनि रैती बनेर चार पाउ टेकेर फेरि ज्ञानेन्द्रको पाउ परेर
चाउपार हामी टेक्दैन, जनावर होइनौँ, हामी चाहिँ नि मानव हौँ।
त्यही हो।
मगरको चाहिँ कोखमा जन्मेको नेपाली 436 वर्णमा चाहिँ चोर अम्ला उठाउनलाई चाहिँ हामी खबरदारी गरेका हौँ।
हिन्दू राष्ट्र र चाहिँ के अरे राज संस्थाको एउटा आन्तरिक मूल कानुन र संस्कृतिभित्र पर्ने कुरा त्यही हो। तपाईँ त्यो कुरा पालना नगरिकन कसरी तपाईँ राजा ल्याउनु?
ए बौद्धिक सनातन धर्म बेचिदिनु पर्यो होइन, बौद्धिक सनातन धर्म बेचिदिनु पर्यो, पहिचान छ नि अर्कालाई दिनु पर्यो, कला सांस्कृतिक वेशभूषा भाषा छ नि विदेशी भूमिलाई बेचिदिनु पर्ने होइन, पश्चिमा सधैँ बोकेर हिँड्नु पर्ने पत्रकार चाहिँ होइन।
चार पाउ टेकेर ल
हामी
ल भन्नुहोस्, अब यो गणतन्त्रलाई तपाईँ के यो गणतन्त्रलाई पल्ट्याउन सक्नुहुन्छ?
गणतन्त्र नभन्नुहोस्, गनाएको तन्त्र भन्नुहोस् न। जताततै गनाइसक्यो, जताततै फोहोर भइसक्यो, बलात्कार हत्या हिंसा जताततै छ नि, मानव रूपी छ नि छैन, अहिले राक्षस रूपी छ।
ल ल हामी कुराकानी फेरि गरौँला। यो हामी समयको पाबन्दीलाई ख्यालमा गर्दै फेरि तपाईँसँग हामी विस्तृत कुराकानी गर्नेछौँ। आज भन्ने समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
धेरै धेरै धन्यवाद पत्रकारज्यूलाई चाहिँ दुई शब्द राख्नु दिएकोमा। 436 वर्षको फोहोर नेपालीपन छ नि जोगाउँ, बौद्धिक सनातन धर्म सहितको छ नि मेरो देश नेपाल चन्द्र सूर्यको झन्डा फरफराउँदैछ नि, सगरमाथामा गाड्न पाऊँ, कञ्चनजङ्घामा छ नि गर्छ नि मुस्कुराउन पाऊँ, यही हो।
ल आइहाल्यो।
ल धन्यवाद पत्रकारज्यू।
हस् त दर्शक मित्र, तपाईँहरू हामीलाई हेर्दै गर्नुहोस्।
हस् हस्।